हेर्नुहोस्, यसको केही कामै छैन यो बटनको, यसको कामै छैन, यो अनै अफै गरिरहेको छैन यो, न पावर कम कन्ट्रोल गरिरहेको छ न केही। यो हो पङ्खाको बटन। हामी योबाट ड्रिलको स्पिड घटाउन बढाउन सकिन्छ। पङ्खाको पावर कन्ट्रोल हो। योबाट ड्रिलको पावर बढाउने घटाउने गर्न सकिन्छ। यो ड्रिलको बिग्रिएको भाग हो, यो बिग्रिएको बटन, यसलाई हालेर हामीले गराउन सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। अब यो उल्टा सुल्टा घुमाउनलाई प्रयोग गर्ने बटन, यो चाहिँ अन अफ गर्ने, यो चाहिँ उल्टा सुल्टा हो। अनि यसको सट्टामा यो पङ्खाको पावर कन्ट्रोल हाल्न लगाएको त्यो बिग्रेको हो। यो लेफ्ट राइट घुमाउने चाहिँ त्यो काम गर्छ, त्यही रहन्छ, त्यसैले काम गरिरहेको छ। अब हामीले यो हालेर केही छैन त्यस्तो गाह्रो भन्ने, यो सामान्य हो। यसको अब यो वायर एउटा देखिरहेको छ, यो फेसको वायरलाई अब हामीले यो के भन्छौँ, पङ्खाको त्यो पावर कन्ट्रोललाई त्यो वायरबाट कनेक्ट, एकतिरबाट जोडेर अर्कोतिर कनेक्ट सप्लाई गर्ने, त्यो बिचबाट काटेर सामान्य छ त्यति हो। अनि त्यसको कटिङ गरेर ठ्याक्कै यहाँबाट त्यसमा ठ्याक्कै जोड्यो भने त्यो उसको पावर कन्ट्रोल गर्छ ड्रिलको। यो धेरै गाह्रो हुन्न, यो सामान्य यो नजानेको मान्छेले पनि यो सजिलै जोड्न सकिन्छ। यो हामीले ड्रिलको त्यो खराब भएको कारणले बटन, त्यसैले ल हेर्नुहोस्, यो वायर, यो सेतो देखिएको वायर यसमा रातोमा जोड्न पर्छ। यो रातोमा जोडेर त्यो उताको चाहिँ निलोबाट कोइलमा जान्छ भित्र पावर। ल हेर्नुहोस्, अब यसलाई हामीले जहाँ कटिङको भाग छ त्यहाँनिर तारमा टेप लाउन पर्छ। हेर्नुभयो, यो भित्र कोइलमा गएको तार हो, यो कोइलमा गएको हो यो तार। अनि यो अर्को चाहिँ रातो र सेतो जुन्नेको यो चाहिँ त्यो मेन तारबाट आएको हो, यो प्लस तार हो भनौँ। अब यसलाई मिलाएर त्यसमा सेट गराउन पर्छ। सेट गराएर ट्याक्कै त्यहाँ टेप लाउन पर्यो। यो टेप लगाएपछि मात्रै यो सठुमा तान्न, नत्र भने आफै अटोमेटिक चल्दाखेरि यो टेप नलागेपछि त्यो टच भएर आफै चल्न सक्छ। त्यो टेप लाउनु लगाएको होइन, यो टेप लगायो भने डर हुन्न, फेरि आफै आफै छोएर आफै ख्याल चल्ला भन्ने त्यो डर हुन्छ। त्यही भएर यो टेप लगाएर मात्र सेट गर्नुपर्छ। ल हेर्नुहोस्, ड्रिललाई पनि पङ्खाको पावर कन्ट्रोलबाट कन्ट्रोल गर्न सकिन्छ भन्ने आज थाहा पाउनुभयो होला। मैले कसैबाट पनि नसिकेर आफूले अटोमेटिक तरिकाले पत्ता लगाएँ।
त्यसको बक्सलाई त्यसमा स्क्रु काँटी हानेर सेट गर्न पर्छ। त्यहाँबाट यो पनि अर्को पनि हुन्छ दुईटा त्यो क्लिप धकुलेर यो तानेपछि आउँछ, त्यो खुलिन्छ, त्यसको पूर्जा त्यसको खस्ता छुट्टिन्छ। त्यसलाई ड्रिलको त्यो उसमा काँटीको स्क्रुले त्यो उसमा ड्रिलको कभरमा ठ्याक्कै मिलाएर त्यो ठ्याक्कै त्यसमा कस्ने, कसेर त्यो सेट हुन्छ। त्यहाँबाट त्यो कहिले भाँचिन पनि पान्न। त्यहाँ देख्नुभयो, यो पहिले दुलो बनाइसकेको हो मैले यो स्क्रु पस्नलाई। त्यो दुलोमा अब स्क्रु कसिदिएपछि भइहाल्छ। ल हेर्नुहोस्, यसरी हालेर मैले कसेर पहिला देखाउँछु तपाईँलाई। यसरी पेचकसले कस्न पर्छ, पहिला कसेर देखाइरहेको छु अहिले त। ल हेर्नुहोस्, यसरी कस्ने हैन। त्यहाँबाट अब यो कसेपछि अब फेरि त्यसलाई झिक्ने, झिकिसकेपछि त्यसलाई अब उसको कभरमा पनि प्वाल एउटा छ, त्यो प्वालमा स्क्रु काँटी हालेर ल हेर्नुहोस्, अब यसलाई ल हेर्नुहोस्, यहाँ पनि प्वाल छ एउटा, त्यो प्वालमा स्क्रु हालेर त्यो टाइट गर्नुपर्छ। हेर्नुहोस्, अब यसरी हामीले यसमा मिलाएर ठ्याक्कै पारेर कस्नुपर्छ, काँटी हाल्नुपर्छ पहिला। ल हेर्नुहोस्, काँटी हालेर ठ्याक्कै त्यो कभरलाई त्यसमा कसिदिने। अब यो कसिसकेपछि अब ल भयो, हेर्नुहोस्, अब यसमा त्यो जाम गर्नुपर्छ, त्यसमा घलायो त्यो पूर्जालाई त्यसमा पसाएर हालिदिनुपर्छ, त्यसमा पसाइदिनुपर्छ। हेर्नुहोस्, अलिकति तार लामो निस्किएको छ यसलाई। ल यसलाई अब अलिकति तार बढी निस्केको कारणले त्यो पूर्जा पस्न पाइरहेको छैन। त्यसलाई अब अलिकति अब ड्रिलको मद्दतले तान्ने, ड्रिलको मद्दतले तानेर त्यसलाई ल अब भयो, भइगयो। ल हेर्नुहोस्, अब यो तयार भयो, रेडी भयो। अब यसले अब कन्ट्रोल गरेर देखाउँछु मैले।
बिग्रेको अवस्थामा
त्यो अब यो लेफ्ट राइट घुमाउने हो, यो दायाँ बायाँ घुमाउनलाई प्रयोग गर्ने त्यो हो, त्यो चाहिँ काम गर्छ।
कसरी गर्छ देख्नु।
अब ल घुमाएर देखाउने हो, यसरी घुम्छ। यो भयो राइट घुमेको, यो राइटतिरबाट घुमायो। ल हेर्नुहोस् कसरी कन्ट्रोल गर्छ है, हेर्नुहोस् यो 20 ल सोलो पनि छ, एक हो, यो पाँच गियरसम्म छ, 5 गियरसम्म हुन्छ।
यो चाहिँ जुगाड गर्छ।
ल यो त तेस्रो नम्बर हो, तेस्रो नम्बरमा यसरी घुम्छ। अनि लास्टमा चौथो नम्बरमा पुरै स्पिड देखिएन, घुमाएको देखिएन, त्यही भएर यसरी घुमाउन सकिन्छ, कन्ट्रोल गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी कन्ट्रोल गर्छ यो। ल अब यो चाहिँ लेफ्टतिरबाट रनिङ हुन्छ, यो घुम्छ। ल अब लेफ्टतिरबाट घुमाएर देखाउँछु मैले, हेर्नुहोस्। अब लेफ्टतिरबाट अब यसरी घुम्छ, लेफ्टतिरबाट कतिको स्पिड एउटै हो स्पिड भने एउटै। अब ल हेर्नुहोस् लेफ्ट, ल अब राइट, लेफ्ट राइट, त्यसलाई खिच्यो भने उतातिर धकुल्यो भने राइट हुन्छ, त्यसले भरि कामै गर्छ, उसैले काम गरिदिन्छ। ल अब राइट घुम्दैछ, अब राइट घुमिरहेको छ। ल यसरी पङ्खाको बटनले पनि, पङ्खाको पावर कन्ट्रोलले पनि यसरी ड्रिललाई कन्ट्रोल गरेर प्रयोग गर्न सकिन्छ। यसको ड्रिलको खराब भएको कारणले, ड्रिलको पावर कन्ट्रोल खराब भएको कारणले यसरी प्रयोग गरिएको हो यो।